नेपाली महिला फुटबल टोलीकी कप्तान तथा अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई चिनाउने खेलाडी सावित्रा भण्डारी साम्बाले गम्भीर चोटका कारण पुनः जटिल शल्यक्रिया गर्नुपर्ने अवस्थामा आफू आर्थिक र मानसिक रूपमा कठिन परिस्थितिमा परेको बताएकी छन्। करिब 7 हप्तादेखि मैदान बाहिर रहेकी साम्बाले आफ्नो समर्थक र नेपाली जनतालाई भावुक अपिल गर्दै उपचारका लागि सहयोग मागेकी छन्। साम्बाका अनुसार उनको घुँडाको एसीएलमा यसअघि गरिएको ग्राफ्ट र एमसिएल दुवैमा गम्भीर चोट लागेको छ, जसका कारण पुनः जटिल शल्यक्रिया आवश्यक परेको छ। उनले पछिल्लो पटक कतारको विश्व प्रसिद्ध अस्पेटार अस्पतालमा गरिएको उपचार उच्च स्तरीय भएकाले यसपटक पनि त्यहीँ उपचार गराउने इच्छा व्यक्त गरेकी छन्। उनले यसअघि एन्फा अखिल नेपाल फुटबल सङ्घको नेतृत्वमा उपचारको सम्पूर्ण व्यवस्थापन र सहयोग प्राप्त भएको सम्झिँदै यसपटक भने बाचा गरिएको सहयोग नपाएको गुनासो गरेकी छन्। चोट लागेको 3 सातापछि क्लबको पहलमा शल्यक्रिया मिति तोकिएको थियो, तर एन्फाले प्रक्रिया अघि बढाउन सकेन, साम्बाले भनिन्। उनले पटक पटक सम्पर्क गर्दा पनि कठिन भएको र अन्ततः एन्फा अध्यक्षले प्रशासनिक सहयोग गर्न नसकिने जानकारी दिएको उल्लेख गरेकी छन्। एन्फाले नगद 5 लाख रुपियाँसम्म सहयोग गर्ने बताएको भए पनि त्यसपछि सम्पूर्ण प्रक्रिया आफैले अघि बढाउनुपर्ने अवस्था सिर्जना भएको साम्बाको भनाइ छ। यसले गर्दा पहिले तय गरिएको प्रक्रिया रोकिएको र शल्यक्रियाका लागि पुनः प्रयास गर्न झन्डै 2 महिना ढिलो भएको उनले बताइन्। क्लबले न्युजिल्यान्डमै उपचार गर्न तयार रहेको भए पनि चोटको गम्भीरता र उच्च स्तरीय उपचारको आवश्यकता रहेको भन्दै साम्बाले कतारमै उपचार गराउने निर्णय लिएकी छन्। क्लबबाट प्राप्त बिमा रकमले सम्पूर्ण खर्च नपुग्ने भएकाले करिब 80,000 अमेरिकी डलर अर्थात् करिब 1 करोड रुपियाँभन्दा बढी नेपाली खर्च हुने प्रारम्भिक अनुमान रहेको छ। साम्बाले सरकारले पनि उपचारका लागि सहयोगको प्रयास गरिरहेको भए पनि प्रक्रिया अपेक्षित रूपमा अघि नबढेकाले शल्यक्रिया ढिलो गर्न नसकिने अवस्था आएको बताइन्। मेरो करियरको सबैभन्दा कठिन लडाइँ यही हो, उनले भावुक हुँदै भनेकी छन्। मैले सधैँ देशका लागि 100% दिएर खेलेको छु र आउने दिनमा पनि देशका लागि खेल्न तत्पर छु। इजरायल, फ्रान्स, न्युजिल्यान्ड र अस्ट्रेलियासम्म खेलेर नेपाललाई चिनाएकी साम्बाले आफू जहाँ खेले पनि राष्ट्रको पहिचान बोकेको महसुस गरेको बताएकी छन्। आज राष्ट्रिय टोलीको कप्तान युरोप पुगेर खेलेको खेलाडीले यस्तो परिस्थिति भोग्नुपर्छ भने अरू खेलाडीको अवस्था कस्तो होला भन्दै उनले नेपाली खेलकुद संरचनाप्रति गम्भीर प्रश्न उठाएकी छन्। आर्थिक रूपमा आफूले कहिल्यै नकमाएको रकम उपचारका लागि आवश्यक परेको भन्दै साम्बाले नेपाली जनतालाई सहयोगका लागि अपिल गरेकी छन्। यो अवस्थामा मलाई साथ दिने आम समर्थक नै हुनुहुन्छ, उनले भनेकी छन्। म विश्वास गर्छु मेरो उपचारका लागि आवश्यक सहयोग चाँडै जुट्नेछ र म पुनः मैदानमा फर्कनेछु। उनले नेपालमा रहेका समर्थकलाई क्युआर कोड तथा बैङ्क मार्फत सहयोग गर्न आग्रह गरेकी छन्। विदेशमा रहेका समर्थकको पनि छुट्टै क्युआर कोड उपलब्ध गराएकी छन्। तपाईँले त्यस क्युआर कोडबाट सहयोग गर्न सक्नुहुनेछ।